हेलो, नमस्ते सबैलाई, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि पनि छुङटेनको आज 3-4 दिन भइसक्यो आलु खनेको, अल्छी लागेर, आलु नफलेको देखेर अल्छी लागेर होइन। आज चाहिँ सक्नु पर्यो मेरो, के भन्छ को, आज आलु खनेर सक्नुपर्ने छ। अनि आज चाहिँ सकेर मम्मीले कराएको कराएको छ होइन। ए बनिन्द्रा लाग्छ कि आजभोलि चाहिँ के हो, बनिन्द्रा मात्रै लाग्छ। अनि मेरो ग्लोभ्स छ, ग्लोभ्स लगेर अनि म बारीमा छिर्छु गाइज। भालेहरू किन चम्किँदैछ, यिनीहरूको ढाँड चिलाउँदैछ जस्तो छ होइन। अब चाहिँ म अनि बारीमा छिर्छु गाइज। मेरो कुखुराहरू हेर्ने ओइ तेरिमा बज्यैहरू। आलु 3 दिन खनेको आलु। ढोको लानुपर्छ, ढोको यहाँ म रेडी बनाउँछु। मेरो झाक, कोदाली अनि ड्याम लाउनुपर्छ, युके ड्याम, युकेदेखि मगाएको ड्याम हो यो होइन, करोडौँको ड्याम हो। यसलाई चाहिँ अब तल बारीमा छिरेपछि आलु फलेको छैन क्या यसपालि, के अल्छी लाग्दैछ क्या आलु पनि खन्नु पनि। म्याकुरी माथि। ल गाइज, अब म बारी छिर्छु। आलुबारी अब एक डोको जति चाहिँ आउँछ होला। आज चाहिँ नखनिसकी भएन, जसरी भए पनि आज चाहिँ खनिसक्ने हो है गाइज। ल पर आलुबारी देखाउँछु तपाईँहरूलाई अब। हेलो गाइज, म आलुबारीभित्र आइसकेँ। आलु कतिको छ हेरौँ। आलु छैन हौ, आलु छैन, आलु नो आलु, आलु, आलु। आलु छैन है, आलु छैन, आलु छैन। आलु नै छैन हौ गाइज, के भएको? मकै बारी दर्याम दर्याम। खै त आलु?
तल घरको भालेले हाम्रो तल कि कुन चाहिँ तल चर्नु जान्छ को यहाँ छिराइदिएको थिएँ।
आलुहरूमा गाइज, आलु। आलु छैन हौ गाइज, खोइ आलु। यत्रो खनिसकेँ, आलु आउँदैन त। यस्तोहरू मात्रै आउँछ आलु पनि।
नै झरे पिखुवा तरे अरू नै पुगेर, यो मनको व्यथा कहाँ गई बिसाउँ तिमीलाई भुलेर।
अब चाहिँ म नुहाइ धुवाइतिर लागेँ है। मेरो बल्ल बल्ल सकियो आलु गरेर होइन। आलु, मेरो आलु देखाउँछु है गाइस। ए, मैले खनेको आलु यस्तो छ। अब म नुहाइ धुवाइमा तर्फ लागेँ। नुहाइ धुवाइ गरेर तल फेरि गोठ जानुपर्ने छ है गाइस। लुगा यति धेरै छ लुगा, अस्तिदेखि थुप्रेको लुगाहरू हो नि त, त्यही भएर धेरै छ। चट्ट लगाएर ला यार, फोन पछाडि हो, सेट भयो अर्को फोन। ल गाइस, अब नुहाइ धुवाइ गरेर म चाहिँ चट्ट लगाएर अब जान्छु तल गोठ गएर, दालाहरूलाई झाँगा लाउनु पर्ने छ नि त, अनि झाँगा लाउनु पर्ने छ। त्यही हो गाइस, अब यस्तै हो, हेर्दै जाऊँ के कसो हुन्छ है त। ल ल गाइस, अस्तिदेखि मैले खनेको आलु यति हो।
10, 20, 50, 100 मुरी छ। मेरो कोदाली यहाँ छ, मेरो ड्याम यहाँ छ, अनि मेरो पन्जा यहाँ छ। अब यिनीहरू पनि सब धोएर चिटिक्क बनाउनु पर्ने हुन्छ मेरो युके ड्यामलाई चट्ट लगाएर है। अब भरे भोलितिर फेरि अब अर्को भरे भोलिदेखि चाहिँ के हुन्छ भने कोदो रोपाइदेखि सुरु हुन्छ। अब भोलि 18 गते, पर्सि 19 गतेसम्म त फ्री हो। 20 गतेदेखि चाहिँ 20, 21, 22, 20, 21 अनि 25, 27 चाहिँ फ्री छुइनँ गाइज। मकै रोप्नु, ए धान, ए कोदो रोप्नु जानुपर्ने। ल गाइज, यस्तै हो। अब नुहाइधुवाइ गरेर तलतिर जानुपर्छ ल। ओके, भर्खर नुहाइसकेँ होइन, अनि नुहाइसकेर अब म चाहिँ लागेँ गोठतिर। तल गएर झाँगाहरू के के गर्नुपर्ने छ नि त, झाँगा लाउनु पर्ने अरे तल। अनि म चाहिँ भर्खर नुहाइसकेर मेरो लुगाहरू धोइसकेर मेरो गुलेलीको साथमा म लागेँ। बाँदरहरू आउँछ नि त, अनि त्यही भएर गुलेलीको साथमा म चाहिँ गोठतिर लागेँ गाइज। अब यस्तै हो गाउँले जीवन, गाउँघरको भ्लग भनेको यस्तै हुन्छ, कन्टेन्ट बनाउनु आउँदैन होइन गाइज। अब तलतिर गएर भेट्नुपर्छ है त। पानी पर्न पर्न खोज्दैछ होइन, मौसम चाहिँ यस्तो छ अहिले, पानी पर्न खोज्दैछ अहिलेको समयमा भन्नुपर्छ होइन। अनि यस्तो भइरहेछ है, मौसम चाहिँ यस्तो आइरहेछ अहिले चाहिँ यस्तो छ। अनि म चाहिँ अब चट्ट लगाएर गोठ जाँदैछु। अब तल गएर बाउ अघि 12-1 बजी नै जानुभएको नि त, अनि आइज त्यहाँ कहाँ गर्नुपर्ने छ भनेर उसलाई दाललाई झाँगा लाउनुपर्छ भन्नुहुँदै थियो। अनि त्यसपछि भनेको भरे आएर फेरि के के गर्ने, अनि बल खेल्न जाने है गाइज। ए हाम्रो यो बाटो त कति हेर्नुहुन्छ, उता खावातिर चाहिँ घाम लागिरहेको रहेछ, अनि हाम्रो छुङटेनतिर चाहिँ धुम्म भइरहेछ कि पानी पर्ला जस्तो। त्यही हो गाइज, अब तल गएपछि भेट्छु होइन। हस्, भेट्दै गर्नुपर्छ, टाटा। सेकेन्ड स्टेप, अर्को स्टेप, ए सेकेन्ड स्टेप हो भनेपछि अर्को स्टेपमा भेट्नुपर्छ होला गाइज। Okay, bye. अहिले चाहिँ म यहाँ तल निकै तल खोला छेउमा आइसकेँ होइन, हाम्रो बिजुली पावर हाउस छेउमा आइसकेँ। अनि यहाँ चाहिँ मेरो अलैँची बारी है, यता काकीहरूको। अनि मेरो अलैँची बारी 2 वर्ष अगाडि रोपेको अलैँची यहाँ तलतिर छ। अनि म चाहिँ अहिले यहाँ काकीहरूको यो ठुल्ठुलो चाहिँ यहाँनिर चाहिँ हाम्रो छ। अनि धरानमा त यो बाँस कति महँगो हो, अहिले त यहाँ त सस्ता नि, 50 रुपियाँ बोट, 50 रुपियाँमा आउँछ बोट। यहाँ तल कहाँ छ भन्दै थियो बाउले। अनि म चाहिँ तल जाँदैछु, अलैँचीदेखि तल छ भन्नुहुँदै थियो। कहाँनिर ल मेरो अलैँची बारी यस्तो छ। यो चाहिँ 2 वर्ष कि 1 वर्ष भयो म र बाउले नै रोपेको। यो चाहिँ रोप्नु चाहिँ ऊ तल रहेछ यो बारी चाहिँ। अनि घाँसहरू के छ र यहाँ घाँस रहेछ। अब यहाँदेखि यो झाँगाहरू, यो यस्तो झाँगा छ कि यस्तो झाँगाहरू बोकेर लानुपर्ने, माथि गोठ पुऱ्याउनु पर्ने। चप्पल लगाएर आएको भए त नि गाइस के हुन्छ नि हालत त। अलैँची चाहिँ जाग्नु चाहिँ जागेछ। गाइस कपाल बाँध्ने तरिका हेर्ने, लाबर नभएर टोपी पनि बिर्सिएछु, ल्याउँदा आउँदाखेरि बिर्सेछु, लिएर आउनु पऱ्यो भनेको त। मैले र बाउले रोपेको अलैँची यो पहिले यहीँ फल्थ्यो कि, खतरा फल्थ्यो कि यहाँ अलैँची, अहिले त छैन नि गाइस। अलैँची यस्तो छ ठुल्ठुलो, अलि एक दुईवटा हाम्रो छ, अनि ऊ सबै काकीहरूको छ कि माथिसम्म। अब यो अलैँची पनि कहिले गोड्नु पर्ने हो, यो अलैँची गोड्नु केटालाई भन्नुहुन्छ होला, गोड्नु पर्छ गाइस। आइट यहाँ रहेछ तिनवटा छ भन्ने देख्यो झाँगा। अनि यो झाँगाहरू लगेर म जान्छु होइन। अनि म चाहिँ के कसो हुन्छ भरेतिर हेरौँ ल गाइस। अब फोन गोजीमा ल्याएर म हिँड्छु। झाँगाहरू त यो तिनवटा झाँगा रहेछ। यो घाँसरीको चाहिँ होइन भन्ने रहेछ, घाँसरीको एक दुई दिनमा होला। यहाँ तल, यहीँ तलै खोला चाहिँ सबै हाम्रो पर्छ है। फेरि यो खोलैसम्म त्यो एरिया चाहिँ बाँसघारीहरू, यहाँदेखि मासतिर ऊ माथि माथिल्लोतिसम्म चाहिँ हाम्रो पर्छ। त्यहाँदेखि अब काकीहरूको, फेरि मासतिर हाम्रो छ बारीहरू। लगाइ चाहिँ अब यस्तै हो। यो झाँगाहरू बोकेर लानुपर्ने अरे माथि। यो चाहिँ के करेलालाई हो कि काँक्रालाई हो थाहा भएन, यो लगेर जानुपर्ने अरे। लगाइ हेर्दै गरौँ, हेर्दै गरौँ है त गाइस। ल हाम्रो केटाहरू यहाँ गेम खेल्दैछ होइन। म तल झाँगा लगाएर पनि आइसकेँ। हाम्रो केटाहरू यहाँ मिलेर गेम खेल्दैछ चट्ट लगाएर। मालिक भाइ, सत्याङ भाइ, भान्जा छ, अनि प्रीति किरण बन्तावा केटाहरू खेल्दैछ।
भएन है केटा हो, भएन। अलिक राम्रो खेल केटा हो। भ्लगमा पो छिर्दैछ जस्तो त हौ केटा हो। पिके। ल खेल न। यसको म ड्रिब्लिङहरू हेरौँ है त, यसको ड्रिब्लिङहरू। आमामा, आमामा, ड्याप ड्याप गर्न। ड्याप ड्याप हौ। ड्याप ड्याप गर्न। ड्याप ड्याप गर्न। ड्याप ड्याप हौ। बिचमा, बिचमा भन्छ पर। ल केटा, यस्तै छ है। हाम्रो चाहिँ यहाँ फाइभ साइड्सको ग्राउन्ड हो, कोही मान्छे नभएर है। माथिदेखि देखाउन चाहन्छु तपाईँहरूलाई होइन, हाम्रो फाइभ साइड्सको ग्राउन्ड। खासमा चाहिँ फाइभको हो के, एकछिन बख्ने। फाइभको ग्राउन्ड हो कि, बबाल छ नि। फाइभको ग्राउन्ड हो, तर उमा दुईजना, दुई तिनजना त हुन्छ नि, त्यति नै खेलिन्छ गाइस।
2 हो। अहिले लामो भयो।
कस्तो टाइट थियो नि त नि।
टाइट त्यसको खाली छ टाइट।
यहाँ आइज न यहाँ।
सक्छ र?
भान्जा, स्कोर पनि भन्नु कति?
स्कोर त 3-2 हो। 4-2।
कस्तो? यसले कहाँ दिन्छ सुपर? घुमा न। यहाँ माथि।
खेल।
स्कोर हान्नै पर्ने हो त पहिला। अब स्कोरै हान्नु पर्ने। जता जता। तेरो अब राम्रो टाइटल थम्बनेल बनाइदिन्छु म। बोका। आफै गोल दिने देखेको छ, अब गोल दिन सकिनँ। यस्तो मजामा छ।
लेट भयो।
त्यसले हान्दै भनेको। यहाँ हो त्यहाँ।
यहाँ खेल्नु पर्ने।
त्यहीँ हान्नुपर्छ। पुल जस्तो खम्बा भयो।
ल गाइस, दिनभरि काम गरियो, सबै देखाएँ होइन। अहिले चाहिँ पुरी, यो चाहिँ डाइट, एकदम डाइट पुरी, अर्ग्यानिक पुरी बनाएर खाइँदैछ। बाउ हुनुहुन्छ यहाँ साइडमा, गोलो बनाउनु हुँदैछ बाउले होइन। अनि म चाहिँ यहाँ बेल्नेमा छु, अनि यहाँ मम्मी चाहिँ पकाउनेमा हुनुहुन्छ है। ल गाइस, अब आजको यहीँ भ्लग सकिन्छ। सबैलाई tata, bye bye, see you in next vlog.